यो महिनावारी सुक्ने टाइममा अवस्थामा मान्छेहरूको, I mean हाम्रो फिमेल्सहरूको अब मेन्स्ट्रुएसन इरेगुलर हुन्छ। अनि मान्छेले भन्न थाल्छ कि मेरो त अब रजस्वला रोक्ने बेलामा यस्तै हुन्छ, कहिले हुने कहिले नहुने भनेर मान्छे यत्तिकै आफ्नो हेरचकाइ गर्छ। तर यो बेला चाहिँ सबभन्दा एकदमै इम्पोर्टेन्ट पिरियड हो, किनभने यस्तो बेलामा ल मेरो एक वर्ष महिनावारी रोक्यो, अब फेरि अहिले अलिकति भयो, 2-3 दिन भयो, ठिकै छ, यस्तै हुन्छ भनेर मान्छेले यत्तिकै हेलचेक्राइ गर्छ। यस्तो चाहिँ गर्नु भएन, किनभने यो एटलिस्ट महिनावारी रोकेको एक वर्षसम्म नछुने भएन, त्यसपछि भयो भने त झन् यसमा चाहिँ केयरफुल हुनुपर्छ। किनभने यसमा हामीलाई यो यस्तो भयो भनेर बसिराख्नु हुँदैन, किनभने हामी धेरै प्याथोलोजीहरू यसमा भएको हुन्छ। जस्तै अब पाठेघरको भित्रको क्यान्सर हुनसक्छ, कुनै अरू कुनै कारणले पनि यस्तो हुनसक्छ। त्यसैले होइन यो मात्र होइन, अब पाठेघरको मुखको क्यान्सरले पनि अलिअलि ब्लिड हुनसक्छ। उनीहरूले भन्न थाल्छ कि अलिअलि ब्लिडिङ भएको यो त गइहाल्छ, मेरो त सुक्ने बेला भइहाल्यो भनेर चाहिँ यत्तिकै बसिरहेको हुन्छ कि। त्यसैले मैले चाहिँ यही कुरालाई फोकस गर्छु कि यस्तो बेलामा त्यत्तिकै बस्नुहुन्न, गएर आफ्नो स्त्री रोग विशेषज्ञ डाक्टर साहबसँग गएर सोध्नुपर्छ कि मेरो यस्तो एक वर्ष रोक्यो अथवा लाइक 2-3 वर्ष रोक्यो, अहिले मलाई अलिअलि भए पनि ब्लिडिङ भएको छ, यो लक्षण देखेको राम्रो होइन। किनभने यो भयो भने हामीले हेर्नुपर्छ के भएर यस्तो भएको कारणले, किन त रोकिसकेको छ होइन, त्यसपछि हुन थालेपछि त हामीलाई त सबैभन्दा पहिला सुरु डर लाग्ने पाठेघरको मुखको क्यान्सर भएको छ कि, अथवा पाठेघरको भित्रको लाइनिङ भन्छौँ हामी, जुन एन्डोमेट्रियम भन्छ, त्यसको क्यान्सर भएको हुन्छ कि। किनभने अलिकति सिम्टम्सले नि तपाईँलाई चाँडै डक्टरकोमा आयो भने डेफिनेटली हामीले त्यसको उपचार गऱ्यौँ भने, समयमा उपचार गऱ्यौँ भने यसको ट्रिटमेन्ट राम्रो हुन्छ र हाम्रो लाइफ पनि प्रोलङ हुनसक्छ कि। अदरवाइज होइन यस्तै हो भन्दै गऱ्यो, पछि त त्यो यस्तो स्टेजमा आउँछ कि भनेपछि फैलिसकेको स्टेजमा आउँछ। त्यसैले यस्तो सानो लाइक महिना रोकिसकेको मान्छेको I mean यस्तो ब्लिडिङ भयो भने नबस्नुहोस्, एकचोटि गएर आफ्नो डक्टरलाई गएर एकचोटि सल्लाह लिनुहोस् कि के भइरहेछ। होइन नछुने अब रोक्ने अवस्था युजली हाम्रो नेपाली महिलाहरूको 45-46 वर्षतिर रोक्छन्, तर रोक्ने युजली यो टाइममा चाहिँ धेरै जसोको अब हामी मेनोपज भन्छौँ, त्यो बेलामा चाहिँ उसको रोक्छन्। तर होइन त्यस्तो भइरहेछ, अब इरेगुलर भइरहेछ, पाँच अब छिटो छिटो भइराख्ने, धेरै दिनसम्म भइराख्ने, अनि प्लस एकदम झिक्का झिक्का रगत गइरहेछ, कहिले हुने कहिले नहुने भने ए यो त रोक्ने बेलामा यस्तै हो भनेर चाहिँ घरमा बस्दाखेरि यस्तो यो समयमा मेन टाइममा एकचोटि गएर डक्टरलाई भेटेर केही पनि फरक पर्दैन, राम्ररी हेरेर नि हामीलाई के भएको छ त्यही अनुसार ट्रिटमेन्ट गऱ्यो भने, बेलैमा उपचार गऱ्यो भने एकदम हाम्रो के हो रोग लागेको भनेर थाहा पाउँछ र त्यसको उपचार समयमा भयो भने हामी धेरै जसोको लाइफ सेभ हुन सक्छ।